अहिले मधेस प्रदेशको मधेस भवन अन्तर्गत वन मन्त्रालयमा पुगेको छ। यही बिचमा वन अधिकृतहरूको डिएफओहरूको सरुवा भयो। सरुवाको विरोधमा यहाँका कर्मचारी सङ्गठनहरू ज्ञापन पत्र बुझाएका छन्। त्यसैमा हामी नेपाल निजामती कर्मचारी युनियन मधेस प्रदेश उपाध्यक्ष तथा प्रजातान्त्रिक वन प्राविधिक सङ्घ मधेस प्रदेश अध्यक्ष मनोज ठाकुरजीसँग कुरो गर्दैछ। के ज्ञापन पत्र बुझाउनु भयो?
धन्यवाद। यो हाम्रो जुन मधेस प्रदेशको निजामती कर्मचारी सञ्चालनको लागि मधेस प्रदेशको निजामती कर्मचारी सेवा ऐन 2077 छ र त्यो अनुसार चाहिँ यहाँको कर्मचारीहरूले चाहिँ काम गर्नुपर्छ, आफ्नो काम कर्तव्यहरू र अधिकार पनि त्यसमा तोकिएको छ, ट्रेड युनियनहरूलाई दिएको अधिकार। त्यो हिसाबले हामीले ट्रेड युनियन कर्मीहरू चाहिँ हामी खास गरेर नेपाल निजामती कर्मचारी युनियनको तर्फबाट यो प्रदेशमा सुशासन कायमको लागि जुन सरुवाका व्यथितिहरू अनियमितताहरू छ, त्यसपछि तपाईँको अन्य सेवा प्रवाहका कुराहरू छ, त्यो समेत लगाएर हामी 12 बुँदे सुझाव पत्र चाहिँ श्रीमान प्रमुख सचिवलाई, मधेस प्रदेशको प्रमुख सचिवज्यूलाई ज्ञापन गरेका छौँ। त्यसमा अब गाडी दुरुपयोगका कुराहरू
अनियमित सरुवाको विरुद्धमा ज्ञापन पत्र दिनु।
त्यो 12 बुँदामा चाहिँ अनियमित सरुवाको कुरा पनि छ। त्यसमा अब के भयो भने जुन सरुवाहरू हुँदाखेरि खास गरेर जुन यो प्रदेश निजामती सेवा ऐनको दफा 25 को उपदफा 3 मा के व्यवस्था छ भने यो 11 र 12 अधिकृत स्तरका कर्मचारीहरूलाई सामान्यतया 6 महिनाभित्र र सोभन्दा मुनिका कर्मचारीहरूलाई सामान्यतया 2 वर्ष भित्र चाहिँ सरुवा गर्नु हुँदैन भनेर कानुनी प्रावधान छ, जुन चाहिँ मधेस प्रदेश सञ्चालनको लागि बनाइएको प्रदेश निजामती सेवा ऐन हो र त्यो ऐन अनुसार चाहिँ सरुवा हुनुपर्छ भनेर हाम्रो मूल मर्म हो र त्यो अनुसारले हामी ट्रेड युनियन कर्मीहरूले त्यसको विरुद्धमा चाहिँ ज्ञापन पत्र दिएका हौँ।
यो सरुवामा अहिले मेन मेन अनियमित के के भएको देख्नुभयो?
अब यो जुन वन सेवाका कर्मचारीहरूको जुन सरुवा भएको छ यो 5 गते भदौको, अब त्यसमा खास गरेर हामीले त कानुनलाई हेरेर गर्ने हो अथवा निजामती प्रशासन भनेको निजामती सेवा ऐन अनुसार चल्ने हो। त्यसमा चाहिँ 2 वर्षमा सामान्यतया गर्नु हुँदैन भनेको छ, तर भएको सरुवामा चाहिँ 1 वर्ष 1.5 वर्ष सेवा अवधि पुगेकालाई चाहिँ 4 चोटि, कसैलाई 1 वर्ष सेवा अवधि पुगेकालाई सरुवा गरिएको छ र कसैलाई चाहिँ 2 वर्ष सेवा अवधि पुगे पनि सरुवा नभएको देखिन्छ। भनेपछि यो ऐनको चाहिँ विरुद्धमा, ऐनको बरखिलाफ गएर यो अहिलेको सरुवा भएको छ। हामी ट्रेड युनियनले त्यो बुझेका छौँ।
चार चार महिनामा पनि भएको छ।
भएछ त।
कसको भएको छ?
अब एउटा पर्सा डिभिजन वन कार्यालयमा डिभिजनल वन अधिकृत सुनिल कुमार कर्णजी, उहाँको चाहिँ अब 1.5 वर्षमा 4 पटक भएको हो सरुवा। अब त्यो त ऐन कानुनमा कहीँ लेखेको छैन, निजामती सेवा ऐनमा त्यो व्यवस्था कहीँ छैन। अब कुन आधार टेकेर चाहिँ कसरी त्यो सरुवा भयो खोइ हामीलाई थाहा छैन। त्यो हामी ज्ञापन पत्रमा दिएका छौँ, त्यो अनियमित सरुवाहरू चाहिँ संशोधन हुनुपर्छ भनेर दिएका छौँ। त्यसमा
त्यस्तै त्यो सुजितजीको एक वर्षमा।
सुजितजीको पनि त्यो 1 वर्षमा भएको सरुवा हो, तर उहाँको पनि नहुनुपर्ने, किनभने उहाँको जुन कार्य सम्पादन जुन हामी कर्मचारीले भन्दाखेरि तपाईँ मिडियाकर्मीलाई अनौठो लाग्ला, तर उहाँको जुन सेवाग्राहीहरू छ, उहाँको जुन कर्मचारीहरू छ, त्यहाँ गएर तपाईँहरू सोध्नुभयो भने उहाँको जुन कार्य सम्पादन छ नि त्यो सराहनीय छ। उहाँले वन वातावरण, जैव विविधता, अतिक्रमण, ढुङ्गा गिट्टीको क्षेत्रमा सराहनीय काम गर्नुभएको छ र 2 वर्ष म्याद पनि पुगेको छैन। र उहाँले
उहाँ त नेपालको इतिहासमा नेपालको कुनै अफिसरले गर्न नसक्ने चाइनिज कन्ट्र्याक्टरको चाइनिज मान्छेलाई समेत थुन्नु भएको थियो अनियमितता गर्दाखेरि।
हो उहाँ चाहिँ त्यो ऐन कानुनको
त्यो हिम्मत प्रधानमन्त्रीमा पनि थिएन या छैन नेपालको।
उहाँको जुन कार्य सम्पादन 1 वर्षको जुन सिरामा देखियो नि, त्यो वास्तवमा सराहनीय काम हो के। त्यसलाई चाहिँ त्यो सेवाग्राहीबाट त्यो कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले, सेवाग्राहीले कति सेवा दिएको छ र ऐनको चाहिँ जुन हाम्रो वन ऐन दिएको छ त्यो वन ऐनको उहाँले कति कार्यान्वयन गरिदिएको छ कि फिल्डमा। हाम्रो काम त्यही त हो। हामी चाहिँ प्रकृतिलाई संरक्षण गर्ने कर्मचारी, हाम्रो पेसा प्रकृतिलाई संरक्षण गर्नु छ। अब त्यो कठोर भएन भने, ऐन कानुनलाई चाहिँ कडा हिसाबले प्रस्तुत भएन भने त्यो कसले चाहिँ त्यो नेपालको जङ्गललाई चाहिँ बचाउन सक्छ? र उहाँको भूमिका त्यो हिसाबको गइरहेको थियो त्यो सरा, तर उहाँलाई अब मनोबल ढल्ने हिसाबले उहाँको जुन सरुवा भयो त्यो वास्तवमा त्यति उचित होइन।
त हामी पनि त्यो के अरे उहाँको नियमित जो कि सिराहाको काङ्ग्रेसको सभापतिको गाडी समात्ने, अन्य के अरे मुख्यमन्त्रीको मन्त्रीको सिफारिस ज्यादा पनि नछोड्ने, त्यहाँको त्यो गिटी बालुवाको तस्करहरू समातेपछि पनि नछोड्ने, जे गरे नै त्यो मुद्दा चलाइ छोड्ने, त्यो के अरे त्यही चाइना रेलवे कम्पनीको चाइनिजै मान्छेलाई थुन्ने, प्रधानमन्त्री समेतसम्मबाट पनि फोन आएको कुरो सुन्यो। यति हुँदा पनि यतिसम्मको गर्दा उहाँलाई सरुवा गर्नुपर्ने के आवश्यकता हो?
अब त्यो सरुवा गर्ने निकायलाई थाहा होला, अथवा चाहिँ यो चाहिँ मुख्यमन्त्री कार्यालय प्रमुख सचिव स्तरीय निर्णय भएको हो। अब सरुवा किन गरेको त्यो त हामीलाई थाहा छैन, तर सरुवा चाहिँ हुनु हुँदैन भनेर
होइन, हामी पत्ता लगाउँदाखेरि सुजितजीको एउटा घटनाले सुजितजीको सरुवा गराएको छ। सुजितजी सिराहामा, मन्त्री पनि सिराहाको। अनि सुजितजीको काम गर्दाखेरि जुन गाडी समात्या थियो त्यो छोराउन खोज्दाखेरि उहाँ मान्नु भएन, त्यो कारणले उहाँको सरुवा भयो।
त्यो कुरा चाहिँ मलाई प्रत्यक्ष हिसाबले त्यो थाहा छैन होइन। अब कारण के हो सरुवाको त्यो मलाई थाहा भएन, तर उहाँको मैले हेरेको चाहिँ खोट चाहिँ कुनै सेवाग्राहीबाट त्यस्तो जनगुनासो चाहिँ हालसम्म मन्त्रालयमा म काम गर्छु, यहाँ त्यस्तो कुनै सेवाग्राहीबाट त्यस्तो गुनासो चाहिँ सुन्न पाएको छैन।
त्यो मन्त्रीको आदेशमा नछोड्नु त ठिकै हो,
होइन, त्यो त अब कानुन होइन।
कानुन पालन त हुनुपर्छ।
उहाँको सुजितजीकोमा के छ भने त्यो उहाँले कानुनलाई कार्यान्वयन गर्नुहुन्छ, त्यो राम्रो कुरा हो। उहाँले कसैको फोनको भरमा अथवा ऊ गर्ने त्यस्तो चाहिँ ऊ गर्नु, कानुनलाई कार्यान्वयन गर्छ।
सुनिलजीको किन 4-4 महिनामा सरुवा हुन्छ? उहाँ त मन्त्रीजीलाई टेर्नु भएन, त्यो भएर भयो। सुनिलजीको के कारणले हुन्छ?
सुनिल कर्ण सरको पनि त्यही त सरुवाको कारण चाहिँ हामीलाई थाहा हुँदैन सर है। हामी ट्रेड युनियन कर्मी हो र यो सरुवाहरू चाहिँ तपाईँको यो निजामती सेवा ऐनको विपरीत भएको छ, त्यसको विरोध हामी गरेका छौँ। र हाम्रो माग पनि के हो भने ट्रेड युनियन कर्मी साथीहरूको यो जुन निजामती सेवा ऐन 2077 छ त्यसमा 2 वर्ष पुगेकोलाई सरुवा चलाउनुपर्छ। त्यो हामी ज्ञापन जुन 12 बुँदे ज्ञापन पत्र दिएका छौँ हामी प्रमुख सचिवज्यूलाई, त्यसमा हामी प्रष्टै लेखेका छौँ कि 2 वर्ष पुगेकालाई सबैलाई चलाउनु छ। हामी बरु ट्रेड युनियन कर्मीहरूले सहयोग गर्नुपर्छ भने हामी त्यसमा सहयोग गर्छौँ, तर कसैलाई चाहिँ कुनै अवाञ्छनीय हिसाबले चाहिँ अब नियमको बरखिलाफ हुने हिसाबले गर्नुभयो भने ट्रेड युनियन चाहिँ त्यसलाई फेरि आफ्नो आन्दोलन जारी राख्छ, त्यसमा ट्रेड युनियन कर्मीहरू चुप लागेर बस्दैन।
कार्य सम्पादन मूल्याङ्कनको हिसाबले सरुवा हुँदैन, समय अवधिको हिसाबले मात्रै हुन्छ।
जुन हाम्रो यो निजामती सेवा ऐनमा चाहिँ सरुवाको जुन व्यवस्था छ 25(3) मा, यो प्रदेश निजामती सेवा ऐनमा, त्यसमा चाहिँ सेवा अवधि 2 वर्षको लागि आधार लिएको छ। र अब यो जुन कार्यपालिका छ मधेस प्रदेशको, त्यसलाई अब कार्य सम्पादनलाई विचार गर्छ भने त्यो पनि राम्रो कुरा हो नि त। कार्य सम्पादन जसले राम्रो गर्छ त्यसलाई त राम्रो, किन मनोबल त बढाउनु पर्छ नि त। अब कर्मचारीलाई राम्रो काम गर्नेलाई मनोबल बढाउनु पर्छ। त्यो
यो सरुवाले राम्रोलाई राम्रो गर्ने प्रोत्साहन गरेको छैन।
अब सरुवाको हिसाबले यहाँ हेर्ने हो भने अब हामीले त्यो सरुवा चाहिँ हामी किनभने कुनै अब कानुनी हिसाबले नै टेकेर तपाईँको सरुवा हुँदो हुन्छ त्यो समयावधिको हिसाबले, र त्यो समयावधि नपुर्याइकन प्राय जसो यो जुन यो 8-9 जनाको सरुवा भएको छ त्यसमा प्राय जसोको सेवा अवधि पुगेको छैन।
अनि के माग छ तपाईँहरूको?
हामी ट्रेड युनियन कर्मीको त्यही माग हो। हाम्रो के हो भने यो खास गरेर 2 वर्ष सेवा अवधि पुगेकालाई चाहिँ सरुवा चलाउनुहोस्, चलाउनुहोस्, जसरी पनि चलाउनुहोस्, र त्योभन्दा अगाडिकोलाई चाहिँ कसैले चाहिँ गलत गरेको छ, कसैले त्यहाँ चाहिँ तपाईँको अनियमित गरेको छ, त्यस्तोलाई त अब निजामत सेवा ऐनमा कारवाही गर्ने व्यवस्था पनि छ, कारवाही पनि गर्न सक्छ प्रदेश सरकारले। सरुवा त सामान्य कुरा हो, सरुवा त गर्न पाइहाल्छ, तर त्यसले गलत गरेको पुष्टियाई चाहिँ हुनुपर्छ नि त।
त्यतिकै चाहिँ
गलत भएपछि कारबाहीमा जान्छ, त्यो कारबाहीमा जानु पर्छ,
त्यो त जानै पर्छ त, गल्ती जसले गरेको छ त्यसले सजाय त भोग्नुपर्छ।
बाँकी नियमसङ्गत सरुवा हुनुपर्ने।
सरुवा चाहिँ त प्रायः किनभने यो त निजामती प्रशासन सञ्चालनको लागि बनाएको औजार हो नि त हाम्रो यो निजामती सेवा ऐन, त्यसैलाई टेकेर नै हामी निजामती प्रशासन सञ्चालन हुन्छ।
नियमसम्मत भएपछि त पैसा कहाँबाट आउँछ? यहाँ त जति सरुवा हुन्छ त्यो सबै पैसाको आधारमा मात्रै हुन्छ, यहाँ कार्य मूल्याङ्कन सम्पादनको केही भ्यालु छैन भनेर भन्छ।
त्यो कुरा चाहिँ हामीलाई थाहा भएन है सर। त्यो अब सरुवा गर्ने निकायलाई सरुवा गर्ने जुन सम्बन्धित अख्तियारवालाहरू छ उहाँहरूलाई थाहा हुन्छ त्यस्तो कुराहरू। के
त्यो त थाहा त सबैलाई छ, तर तपाईँहरू बोल्न चाहनुहुन्न।
होइन, बोल्नुभन्दा पनि हामीले अब हामी बोल्यो भने हामीसँग प्रमाण खोजिन्छ क्या त, हामीसँग प्रमाण छैन नि त। हामी के प्रमाण तपाईँलाई दिने? तपाईँ पत्रकार आउनुभयो, मलाई सोध्नुभयो फलानाले यसो गर्यो, तर म प्रमाण मसँग छैन नि त, म त प्रमाण नभइसकेपछि
म कहाँ त धेरै कर्मचारीहरू बोल्नु भएको छ, तर उहाँहरूलाई बोल्ने हिम्मत हुँदैन, त्यो अन क्यामेरा बोल्दिनँ भनेर भन्नुहुन्छ।
त्यो चाहिँ कमजोरी हो। त्यो चाहिँ अब
त्यसको लिडिङ त तपाईँहरूले गर्नुपर्ने हो।
हो, हामीसँग त्यस्ता प्रमाणहरू आयो भने हामी ट्रेड युनियनमा त्यो खालको प्रमाणहरू आयो भने हामी जबरजस्त हिसाबले चाहिँ त्यसको अगाडि गर्छौँ, अगाडि लिन्छौँ, नेतृत्व लिन्छौँ। र यो
हाकिमहरूसँग त पैसा लिन्छ लिन्छ, त्यो तल्लो ऱ्याङ्कको कर्मचारीसँग पनि पैसा लिएको गुनासो आएको छ हामीसँग
त्यही त भने नि म यो त्यही त भने म यो पैसा लेनदेनको कुराहरू हाम्रो ट्रेड युनियनमा चाहिँ कसैले अहिलेसम्म त्यो प्रमाण सबुतहरू दिएको छैन र त्यो दियो भने हामी त झन् जबरजस्त हिसाबले त्यसको बरखिलाफ चाहिँ हामी लड्न तयार छौँ।
मुख्यमन्त्री कार्यालयबाट।
ट्रेड युनियन लड्छ त्यो, तर हामीसँग केही छैन, हामीलाई प्रमाण त्यस्तो केही छैन हामीसँग। के
यो चरममा पुगेर तपाईँहरू यो आन्दोलनमा उत्रिनु भएको हो कि के हो?
कुन चरणमा?
यो पैसा उठाउने, पैसाको आधारमा सरुवा गर्ने, त्यसको लागि कुनै नियम कानुन नदेख्ने, एकैचोटि त्यो चलाइदिने, त्यो सबैको मनोबल घटाउने।
त्यही त मैले भने नि, अब यो पैसाको कुरा लेनदेनको कुरा त हामीलाई थाहा हुँदैन, तर मनोबल घटाउने कुराहरू जुन छ नि, यो हामीले कर्मचारीलाई यो प्रदेश सरकारले चाहिँ मनोबल, उच्च मनोबलको साथ सरुवा हुनुपर्छ, त्यो ट्रेड युनियनको मान्यता हो। र जो कर्मचारीले गल्ती गर्छ त्यसलाई सजाय पनि हुनुपर्छ, त्यो पनि हाम्रो ट्रेड युनियनको माग हो।
भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू जुन नयाँ खोला छ त्यसमा जुनियरहरूलाई हाकिम बनाइदिएको छ, सिनियरहरू बाँकी नै छ, त्यो पनि कुरो आएको थियो,
त्यो हो, त्यो तपाईँको साउनको अन्तिम अन्तिमतिर 25-26 गतेतिर यहाँ मधेस प्रदेश सरकारबाट चाहिँ यो प्रदेशमा दुईटा भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थापना भएको छ। अब त्यसमा चाहिँ सिनियरिटीलाई चाहिँ जुन ज्येष्ठतालाई चाहिँ कार्यालय प्रमुखको रूपमा दिनुपर्ने हो, त्यो नदिएको देखिन्छ।
त्यसको पनि विरोध छ तपाईँहरूको।
हो त, हाम्रो त यो ऐन कानुन जुन प्रदेश निजामती ऐनको विरुद्धमा काम भयो भने हामी ट्रेड युनियन कर्मीको कानुनी राइट हो। ट्रेड युनियन त्यसैको लागि हो नि त। कसै कर्मचारीलाई पिर पर्यो, मार्का पर्यो, समस्या पर्यो भने त अब हामीले बोलेन भने कसले बोलिदिने? र त्यसमा पनि यो प्रदेश सभाले अथवा प्रदेश निजामती सेवा ऐनले दिएको अधिकार हो, यो ट्रेड युनियनको राइट चाहिँ कानुनले दिएको अधिकार हो। त्यही भएर त्यो कानुनी हिसाबले हामी विरोध गर्छौँ गलत कुराहरूको।
यहाँको नेताहरूको, मन्त्री मुख्यमन्त्रीहरूको जुन यो कर्मचारीलाई प्रतारित गर्ने जुन यो पैसाको लागि जुन गरिरहेछ, त्यसको कारण धेरै कर्मचारीहरू यहाँबाट विस्थापित भइसक्यो। के भन्नुहुन्छ यसमा?
त्यही मैले त्यो पटक पटक त्यही भने, पैसाको कुराहरू हामीलाई थाहा छैन सर, त्यो प्रमाण हामीसँग छैन त्यो कुराहरू। र त्यो प्रमाण हामीलाई आयो भने हामी पत्रकार सम्मेलन गरेरै तपाईँहरूलाई जानकारी गराउँछौँ त्यो कुरा, र त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ त्यो आन्दोलन।
यो नियमित भएन भने के गर्नुहुन्छ?
यो सरुवा संशोधन हुनुपर्छ, भएन भने अब हामी ट्रेड युनियन, अरू ट्रेड युनियनका साथीहरू छ, उहाँहरूसँग चाहिँ यस विषयमा छलफल गर्छौँ र हामी एकमुष्ट हिसाबले यो जुन तपाईँको यो कानुनको बरखिलाफ, कानुनको विपरीत जुन भएको सरुवाहरू छ त्यसको लागि चाहिँ हामी आन्दोलन जारी राख्छौँ।
कानुन सम्मत भयो भने त पैसै उठ्दैन, अनि कसै गर्छ कानुन सम्मत?
पैसाको खेल मलाई त्यही त भने नि, अब त्यो कुरा चाहिँ थाहा छैन।
हामीले काम गर्ने हो हैन, काम गरिरहेका छन् साथीहरूले, जसले गल्ती गरेका छ त्यसलाई सजाय हुनुपर्छ। अब पैसाको कुरा, लेनदेनको कुरा त्यो हामीसँग त्यस्तो प्रमाण सबुतहरू केही छैन, हामी केही त्यसमा थाहा छैन।
तर कर्मचारीहरू जुन तरिकाले प्रताडित भइरहेछ त्यसमा त तपाईँहरू उभ्नुपर्ने अवस्था आइसकेको छ।
त्यो त उभिरहेको छौँ त हामी। त्यही भएर त हाम्रो तपाईँको यो अस्तिको यो भदौको 12 गते नेपाल निजामती कर्मचारी युनियनको तर्फबाट मेरो नेतृत्वमा म उपाध्यक्ष र यो प्रजातान्त्रिक वन प्राविधिक सङ्घको अध्यक्षको नाताले श्रीमान प्रमुख सचिवज्यूलाई जुन 12 बजे ज्ञापन दिएको छौँ, के अरे 12 बुँदे, त्यसमा त्यो कुरा छ। अर्को जुन यो नेपाल वन प्राविधिक सङ्घको म आजीवन सदस्यको नाताले हामी मुख्यमन्त्रीजीलाई पनि यसको चाहिँ संशोधनको लागि चाहिँ त्यो पनि ज्ञापन दिएका छौँ र उहाँहरूबाट चाहिँ सकभर यो कुराहरू चाहिँ हामी संशोधनमा जान्छौँ भनेर त्यो पनि आश्वासन आएको छ। अब हेरौँ के हुन्छ।
अन्तमा मिथिलाञ्चल एफएम मार्फत के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो सबभन्दा हाम्रो जुन कर्मचारीहरूका समस्याका विषयहरूमा जुन यहाँहरूले चाहिँ यो आवाज उठाइदिनु हो अथवा चाहिँ यो रियल तथ्य चाहिँ मसँग मात्रै नलिनुहोस्, म त भन्छु कि तपाईँको सेवाग्राहीसँग लिनुहोस्। हामी कर्मचारी हो, अब तपाईँ सेवाग्राहीसँग त्यो कुरा बुझ्नुहोस् र सेवाग्राहीहरूले के भन्दो रहेछ त्यो कुराहरूलाई चाहिँ झन् उजागर गरिदिनुहोस् र तपाईँहरूलाई जुन हाम्रो यो पिर मार्काहरूको बेलामा जुन आइदिनु हो त्यसको लागि यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।